आज हामी कक्षा 6 को कम्पलसरी म्याथको च्याप्टर 1 मा रहेको सेट अर्थात् समूह भन्ने च्याप्टरको चाहिँ एक्सर्साइज 1.2 को सोलुसन गर्न गइरहेका छौँ। योभन्दा अगाडि चाहिँ हामीले कक्षा 6 को सेट भन्ने च्याप्टरको चाहिँ च्याप्टर 1 को एक्सर्साइज 1.1 को कम्प्लिट सोलुसन गरेर अपलोड गरिसकेका छौँ। तिमीहरूले हेरेको छैनौ भने त्यो चाहिँ हाम्रो च्यानलमा रहेको छ र हाम्रो प्लेलिस्टमा पनि रहेको छ, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। र आजको भिडियोमा चाहिँ हामी एक्सर्साइज 1.2 मात्र नभएर च्याप्टर 1 को कम्प्लिट सोलुसन गर्नेछौँ। 1.2, 1.3 अनि मिश्रित अभ्यासहरू सबै गर्नेछौँ। त्यसैले भिडियोलाई चाहिँ लाइक गरिदेऊ र च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब गर। र अब हामी ढिलो नगरिकन भिडियोलाई सुरु गर्छौँ। अब 1.2 को सोलुसन गर्न गइरहेका छौँ। एक नम्बरमा चाहिँ हामीलाई तल दिएको प्रत्येक समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस् भनेको छ। 12 महिनाका नेपाली नामहरूको समूह भनेको छ। अब यसलाई हामीले के गर्ने, यहाँ दिएको समूहलाई चाहिँ यामले जनाउँदा एउटा जनाउनु पर्ने हुन्छ केहीले होइन, नाम समूहको नाम दिनुपर्ने हुन्छ। त्यही भएर मैले समूह महिना भनेको हाम्रो इङ्ग्लिसमा मन्थ भन्छ, त्यही भएर यामले जनाइदिएँ होइन। अब याम इक्वल टु हामीले के गर्नुपर्छ, महिनामा यसरी सूचीकरण विधिमा लेख्दाखेरि कर्ली ब्राकेट अर्थात् यो मजौला ब्राकेट लगाउनुपर्छ। अन्त पछाडि यहाँ लेख्नुपर्ने हुन्छ महिनाहरूको नाम तिमीहरूलाई थाहा छ, मैले लेखिदिएको छु है त। ख नम्बरमा हेर, नेपालको राष्ट्रिय झन्डामा प्रयोग गरिएका रङहरूको समूह भनेको छ। रङ भनेको अब इङ्ग्लिसमा कलर भन्छ, त्यही भएर यसलाई मैले सीले जनाएँ। अनि सी भनेको हाम्रो झन्डामा जुन जुन कलर छ त्यही त्यही लेख्नु पर्यो, हामीले कर्ली ब्राकेटभित्र राख्नु पर्यो अनि कमा दिएर छुट्याउनु पर्यो है त। रातो, निलो र सेतो रङ हुने भएकाले यही भयो यसको एन्सर। ग नम्बरमा 10 भन्दा सानो पूर्ण सङ्ख्याहरूको समूह भनेको छ। अब पूर्ण सङ्ख्याहरूलाई डब्लु मान्दै, पूर्ण सङ्ख्या भनेको होल नम्बर भयो, त्यही भएर डब्लु भनेको 10 भन्दा साना पूर्ण सङ्ख्या भनेको 0 1 2 3 4 5 6 7 8 9 भयो। 10 भन्दा साना भनेकोले 10 परेन, 10 र 10 भन्दा सानो भनेको भए 10 पनि पर्थ्यो। अब यो हेर घ नम्बरमा 10 भन्दा साना रुट सङ्ख्याहरूको समूह भनौँ। रुट सङ्ख्या भनेको प्राइम नम्बर हो, त्यही भएर पी जनाएँ मैले, यसको नाम पी लेखिदिएँ। अनि पी भनेको 2 3 5 7 भयो। यसरी मैले यो पनि गरिसकेको छु, तिमीहरूले क्लियरसित बुझिरहेको छौ होला। अब 2 नम्बरमा पुगेको छौँ। 2 नम्बरमा तल दिएको प्रत्येक समूहलाई चाहिँ व्याख्या विधिबाट लेख्नुहोस् भनेको छ। ए नम्बरमा 2 4 6 8 दिएको छ। अब यसलाई हामीले व्याख्या गर्ने भनेको यो 2 4 6 8 भनेको के हो, 10 भन्दा साना जोड सङ्ख्याहरूको समूह हो, त्यही भएर यहाँ ए इक्वल टु यति भनेको 10 भन्दा साना जोड सङ्ख्याहरूको समूह भनेर मैले लेखिदिएको छु। हामीलाई एक नम्बरमा चाहिँ यस्तो 10 भन्दा साना जोड सङ्ख्याहरू भनेर सोध्थ्यो, भनिदिन्थ्यो, अनि हामीले यसरी 2 4 6 8 लेख्नुपर्ने हुन्थ्यो। अहिले ठ्याक्क एक नम्बरको उल्टो क्वेसन दिएको छ, अहिले चाहिँ हामीलाई 2 4 6 8 दिन्छ, हामीले चाहिँ यो लेख्नुपर्ने हुन्छ है त। अब बी नम्बरमा 1 3 5 7 9 दिएको छ। यो भनेको हाम्रो बिजोड सङ्ख्याहरू हो, त्यही भएर यो 10 भन्दा साना भएकाले 10 भन्दा साना बिजोड सङ्ख्याहरूको समूह भनेर लेखेको छु मैले। अर्को हेर त ग नम्बरमा 3 6 9 12 15 दिएको छ। यो भनेको के हो, 3 1 जा 3, 3 2 जा 6, 3 3 जा 9, 3 4 जा 12, 3 5 जा 15 भनेपछि यो चाहिँ 15 सम्मका चाहिँ के हो, 3 का अपवर्त्य समूह हो है त। अपवर्त्य हो, 3 को अपवर्त्य भनेको 3ले मल्टिप्लाई गर्दा जाने, डिभाइड गर्दा जाने सङ्ख्याहरू हो। भनेपछि हामीले के बुझ्नु पर्यो, यो भनेको 15 सम्मका अथवा लेखे हुन्छ, नभए 15 र 15 भन्दा साना 3 का अपवर्त्य समूह लेखे पनि हुन्छ है त। यसरी मैले यो लेखेको छु, तिमीहरूले क्लियरसित बुझिरहेको छौ होला। अब घ नम्बरमा D equal to 1 3 9 दिएको छ। यो भनेको के हो, हाम्रो डी भनेको 9का गुणनखण्डहरूको समूह हो है त। यो 9को चाहिँ गुणनखण्डहरूको समूह हो। 9लाई 1ले डिभाइड जान्छ, 3ले डिभाइड जान्छ, 9ले डिभाइड जान्छ है त, अरूले जाँदैन। त्यही भएर यो के भयो, 9का गुणनखण्डहरूको समूह भयो। त्यो पछाडि हेर त अर्को हामीलाई दिएको छ तल दिएका प्रत्येक समूहलाई चाहिँ समूह निर्माण विधिबाट लेख्नुहोस् भनेर 3 नम्बरमा क्वेसन दिएको छ। ए नम्बरमा 2 4 6 8 10 दिएको छ। अब समूह निर्माण विधिबाट लेख्दाखेरि यसलाई हामीले के लेख्छौँ भने यहाँ ए इक्वल टु, अब यो सबैलाई मैले एउटा नाम दिनु पर्यो, त्यो भनेको x, x x is to x चाहिँ एउटा 10 सम्मको जोड सङ्ख्या भनेर लेखिदिएको छु नि त। 10 र 10 भन्दा साना जोड सङ्ख्या लेख्ने हुन्छ, 10 सम्मका लेख्ने हुन्छ, त्यो लेखेको छु किनभने 2 4 6 8 10 भनेको यो भयो। अब यसमा चाहिँ अलिकति के फरक आयो भने यसलाई पनि हामीले एउटा केही स्पेसिफिक नाम दिनु पर्यो, जस्तै एक्स भनेर लेखिदिएको छु। अनि एक्स चाहिँ के हो भनेर एक्स एउटा समूह हो, यो चाहिँ के भनेर यसरी लेखेको छु है, तिमीहरूले बुझ्नु पर्यो। बी नम्बरमा 1 4 9 दिएको छ। यो भनेको के हो भन्दा 1 भनेको 1 को स्क्वायर 1 हुन्छ, 2 को स्क्वायर 4 हुन्छ, 3 को स्क्वायर 9 हुन्छ। भनेपछि बी इक्वल टु एक्स चाहिँ एउटा चाहिँ यसलाई चाहिँ मैले एक्स माने, एक्स चाहिँ के हो, एक्स एउटा 10 भन्दा सानो वर्ग सङ्ख्या हो है त। यो वर्ग सङ्ख्या भएको छ, तिमीहरूले बुझिरहेको छौ होला। अब पछाडि ग नम्बरमा सी इक्वल टु 20 सम्मका संयुक्त सङ्ख्याहरूको समूह दिएको थियो। त्यो भनेको हामीले के लेख्छौँ, यहाँ सी इक्वल टु एक्स चाहिँ एक्स एउटा 20 सम्मको संयुक्त सङ्ख्या हो। हामीले थप्नु पर्ने अलिकति के छ अरे त, हामीले थप्नु पर्ने भनेको त्यही एक्स मात्र थप्नु पर्ने है त, एक्स इक्वल टु एक्स भनेर थप्नु पर्ने छ, बुझ्नु पर्यो तिमीहरूले। घ नम्बरमा टी इक्वल टु समकोणी त्रिभुज, न्यूनकोणी त्रिभुज र अधिक कोणी त्रिभुज दिएको छ। हामीलाई के दियो भनेदेखि यहाँ टी इक्वल टु अब एक्स is to x लेख, अनि यो पछाडि यो के हो यसको बारेमा वर्णन गरिदेऊ। यो भनेको एउटा भुजाका आधारमा त्रिभुजको प्रकार हो है त, भुजाको आधारमा चाहिँ त्रिभुजको प्रकार हो यो भनेको भनेर लेख्नु पर्यो। एकदम सहिलो छ नि। अब हामी 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा तल दिएको समूहलाई सूचीकरण विधिबाट लेख्नुहोस् र ती समूह सदस्यहरूको सङ्ख्या पनि लेख्नुहोस् भनेको छ। ए भनेको 15 सम्मका रुट सङ्ख्याहरूको समूह भनेको छ। हामीले यसलाई सूचीकरण विधिबाट लेख्नु पर्यो। अनि पछाडि समूहको सदस्यहरूको सङ्ख्या पनि लेख्नु पर्यो। अब यहाँ यो भनेको 15 सम्मका रुट सङ्ख्याहरू भनेको कति कति हुन्छ, 2 3 5 7 11 13 हुन्छ। यो मैले लेखिदिइसकेको छु। अब यसलाई गनेर यसको सङ्ख्या पनि लेख। यो गन्दाखेरि हाम्रो 6 वटा हुन्छ, त्यही भएर यसको सदस्य सङ्ख्या पनि 6 भयो।
अब बी नम्बरमा एक्स चाहिँ एउटा 40 सम्मका 4का अपवर्त्यको समूह हो भनेको छ भनेपछि अब 4को अपवर्त्य भनेपछि के हुन्छ, 4 एकाने 4 एउटा 4 भयो, 4 दुना 8 भयो, 4 3 12, 4 चौको 16, 4 5 जा 20, 4 6 जा 24, 4 7 जा 28, 4 9 जा 4 8 जा 4 10 जा गरेर सबै भयो। त सबै भयो भनेपछि यतिवटा भयो यसको यो अपवर्त्य भनेको यसरी लेख्ने। अनि अब हामीलाई लेख्न पर्ने सङ्ख्या भनेपछि सबै गन्दाखेरि 10 हुन्छ, 10 पनि लेख्नु पर्यो सदस्य सङ्ख्या। अब सी नम्बर हेरेर ग नम्बरमा सी इक्वल टु 2 भन्दा ठुला र 7 भन्दा साना गन्ती सङ्ख्याहरूको समूह भनेको छ। 2 भन्दा ठुलो भनेको 3 4 5 6 भयो, अनि 7 भन्दा साना भनेपछि 7 लेख्न परेन, भनेपछि 3 4 5 6 चाहिँ यसको एन्सर भयो। यसलाई गनेर लेख्दाखेरि 1 2 3 4, 4 चाहिँ यसको सदस्य सङ्ख्या भयो। एकदम सजिलो थियो, तिमीहरूले क्लियरसित बुझिरहेको छौ होला। अब घ नम्बरमा चाहिँ हेर, डी इक्वल टु 20का गुणनखण्डहरूको समूह भनेर सोधेको थियो। त्यो भनेको डी इक्वल टु 20का गुणनखण्ड भनेको 1 2 4 5 10 20 भयो। 20लाई डिभाइड जाने सबै लेख्नुपर्ने हुन्छ, यति हुन्छ। अब यो सबै गनेर लेख, गन्दाखेरि 6 भयो त। 20लाई 1 लेन डिभाइड जान्छ, 20लाई 2 लेन जान्छ, 4 लेन जान्छ, 5 लेन जान्छ, 10 लेन जान्छ, 20 लेन जान्छ, त्यही भएर यो भयो है त। तिमीहरूले बुझ्नु पर्यो। अब हामी यो गरिसके पछाडि एक्सर्साइज 1.3 मा पुगेको छौँ। 1.2 को सबै सकिसकेको छ। 1.3 मा चाहिँ खाली ठाउँमा यस्तो बिलोङ्स टु अथवा not belongs to मध्ये मिल्ने चिन्ह छानेर लेख्नुहोस् भनेको छ। एकदम सजिलो क्वेसन दिएको छ। हेर त यहाँ 1.6का गुणनखण्डहरूको समूह है त। 6को गुणनखण्डमा 1 पर्छ कि पर्दैन? हाम्रो पर्छ भनेपछि के भयो, हाम्रो बिलोङ्स टु भयो, त्यसरी लेख्ने है। अब यहाँ हामीलाई त्रिभुज दिएको छ होइन, त्रिभुज चाहिँ यो रेक्ट्याङ्गल त्रिभुज यसमा पर्छै पर्दैन भन्दाखेरि हाम्रो यो समूहमा यहाँ त्रिभुज छ, यो त्रिभुज यहाँ पर्छ भनेपछि हाम्रो यो पनि बिलोङ्स टु भयो, यसको एन्सर बिलोङ्स टु भयो। एकदम सजिलो छ है, बुझ्नु पर्यो। अब यहाँ हेर 9 दिएको छ, अनि यो चाहिँ 3का अपवर्त्यको समूहमा पर्छै पर्दैन, 9 3को अपवर्त्यमा पर्छ, त्यही भएर के भयो बिलोङ्स टु भयो। 3 एकाने 3, 3 दुना 6, 3 3 9 हेर त पर्छ नि। फेरि 9 चाहिँ 15 भन्दा साना रुट सङ्ख्याहरूको समूह भनेर सोधेको छ। समूहभन्दा 15 भन्दा साना रुट सङ्ख्याको समूहमा पर्छ त पर्दैन, किनभने 9 भनेको त हाम्रो रुट सङ्ख्या नै होइन, त्यही भएर यो not belongs to भएको छ है त। तिमीहरूले बुझ्नु पर्यो। यसको बारेमा मैले एक्सर्साइज 1.1 मा क्लियरसित बुझाएको छु है। यसको परिभाषाहरू पनि लेखेको छु, यो बिलोङ्स टु भनेको के हो, not belongs to भनेको के हो, तिमीहरूले हेरेको छैनौ भने त्यो भिडियो नि गएर हेर। अब 2 नम्बरमा हेर्दा ठिक भए ट्रु र बेठिक भए फल्स लेख्नुहोस्। र यदि यसले सार्क राष्ट्रहरूको समूह जनाउँछ भने नेपाल चाहिँ सार्क राष्ट्रमा पर्छ भनेर सोधेको थियो क नम्बरको। यो हाम्रो के हुन्छ, ट्रु हुन्छ है त, किनभने नेपाल सार्क राष्ट्रको सदस्य हो। अनि थाइल्यान्ड चाहिँ सार्क राष्ट्रभित्र पर्दैन भनेर भनेको छ, यो पनि हाम्रो ट्रु हुन्छ। ग नम्बरमा भारत चाहिँ सार्क राष्ट्रभित्र पर्छ भनेको छ, यो चाहिँ हाम्रो ट्रु हुन्छ। बिलोङ्स टु भनेको पर्छ, not belongs to भनेको पर्दैन है। बङ्गलादेश चाहिँ सार्कभित्र पर्दैन भनेर सोधेको छ, यो चाहिँ फल्स हुन्छ है त। यसरी मैले लेखिसकेको छु। यो एन्सर लेख्नको लागि तिमीहरूलाई सार्क राष्ट्रहरूको सदस्यहरूको नाम थाहा पाउनु पर्यो। अब पछाडि 3 नम्बरमा हेर्दा तल दिएका समूहलाई सूचीकरण विधिद्वारा समूहमा सङ्केतमा लेख्नुहोस् भनेको छ। काठमाडौँ शब्दमा भएका सब अक्षरहरूको समूह भनेको छ। अब यसलाई चाहिँ मैले एले जनाइदिएँ भने समूहलाई, अब काठमाडौँमा भएको अक्षरहरू लेख्दैौ न, यसरी लेख्ने K comma A comma T comma H comma A comma होइन, अनि त्यसरी लेखिदिने त। यसरी लेखिदिने, एउटै छ भने दोहोऱ्याएर लेख्न परेन होइन, एउटै कुरालाई दोहोऱ्याउनु पर्दैन, एउटालाई एउटै एकचोटि लेख्ने, तर नछुटिन भएन, दोहोरिने पनि भएन। यसरी मैले लेखिदिएको छु, तिमीहरूले सूचीकरण विधिबाट लेखेको त्यो हेर्न सक्छौ है त। अब पछाडि ख नम्बरमा म्याथमेटिक्स शब्दमा भएको अक्षरहरूको समूह भनेको छ, त्यसलाई मैले बीले जनाइदिएँ। बीले जनाइसकेपछि यहाँ भएको अक्षरहरूलाई लेखिदिए पछाडि समूह भनेको त्यही हो है त। अनि सी नम्बर ग नम्बरमा समूह क र ख, क र ख दुवैमा पर्ने सदस्यहरूको समूह भनेको छ। अब कमा पनि पर्ने खमा पनि पर्ने भनेर भनेपछि हामीले के गर्नु पर्यो, यहाँ दिएको समूहलाई सीले जनाउँदाखेरि चाहिँ के हुन्छ हेर त, यहाँ पनि ए रहेको छ, यता साइडमा पनि ए रहेको छ, त्यस्तै गरी यहाँ पनि के रहेको छ हेर त, एच रहेको छ, यता साइडमा पनि एच रहेको छ। त्यस्तै गरी हेर त यहाँ हाम्रो यहाँ अर्को के रहेको छ, यहाँ हाम्रो एम पनि रहेको छ, यता साइडमा पनि यहाँ एम रहेको छ। त्यस्तै गरी यहाँ हेरेर त अर्को के रहेको छ, म्याथमेटिक्समा टी पनि रहेको छ, यता साइडमा पनि काठमाडौँमा पनि टी रहेको छ। भनेपछि दुइटैमा पर्ने समूह भनेको के के रहेछ, ए एच एम र टी रहेछ। यसलाई मैले सीले जनाएको थिएँ। यसरी मैले यो क्वेसन पनि सल्भ गरिसकेको छु। यसलाई सल्भ गरेर हामीले एक्सर्साइज 1.2 को पनि कम्प्लिट सोल्युसन गरेर सिद्धाएका छौँ। अब हामी मिश्रित अभ्यास गर्न गइरहेका छौँ होइन। मिश्रित अभ्यासमा चाहिँ हामीलाई हेर एक नम्बरमा के क्वेसन दिएको छ भने समूह ए भनेको 6 को गुणनखण्डको समूह भनेको छ, बी भनेको चाहिँ 10 भन्दा साना रुट सङ्ख्याहरूको समूह भनेको छ। भएदेखि ए र बी समूहलाई सूचीकरण र समूह निर्माण विधिमा लेख्नुहोस् भनेको छ। अब हामीले यहाँ के गर्नुपर्ने हुन्छ, समूह ए र बीलाई चाहिँ सूचीकरण विधिमा लेख्दाखेरि 6 को गुणनखण्डहरूको समूह भनेको ए भनेको 1 2 3 र 6 हुन्छ, अनि 10 भन्दा साना रुट सङ्ख्याहरूको समूह भनेको अब 2 3 5 7 हुन्छ। यो दुईटा मैले सूचीकरण विधिमा लेखिदिएँ। अब फेरि हामीलाई अर्को के क्वेसन सोधेको छ, समूह ए र समूह बीलाई चाहिँ सूचीकरण विधि र समूह निर्माण विधिमा लेख्नुहोस् भनेको छ। समूह निर्माण विधि भनेको त एक्स मानेर लेख्नु पर्यो, त भनेको ए भनेको चाहिँ एक्स एक्स is to अनि यो माथिको जे हो त्यही लेखिदियो है त, 6 का एउटा 6 को गुणनखण्ड हो भनेर लेखिदियो, अर्को 10 भन्दा साना रुट सङ्ख्याहरू हो भनेर लेखिदियो हुन्छ। एक्स is to x मात्र थप्नुपर्छ यही माथिको क्वेसनमा, त्यति गरेपछि यो हाम्रो समूह निर्माण विधिमा गइहाल्छ है त। एकदम सजिलो छ, तिमीहरूले बुझ्यौ होला। अब 2 नम्बरमा 10 भन्दा साना संयुक्त सङ्ख्याहरूको समूहलाई व्याख्या विधिमा लेखाउनुहोस् भनेको छ। अब यहाँ हेर दिएको समूहलाई सीले जनाउँछु त मैले यसलाई 10 भन्दा साना संयुक्त सङ्ख्याहरूलाई चाहिँ मैले सीले जनाइदिए पछाडि सी भनेको चाहिँ के भयो, 10 भन्दा साना संयुक्त सङ्ख्याहरूको समूह भयो। यसरी लेख भनेको भयो हामीलाई व्याख्या समूह भनेको, यसरी मैले लेखिदिइसकेको छु। अब हेर 3 नम्बरमा चाहिँ हामीलाई के क्वेसन दिएको छ भने समूह ए भनेको 10 भन्दा साना जोड सङ्ख्याहरूको समूह अरे, बी भनेको चाहिँ 10 भन्दा साना बिजोड सङ्ख्याहरूको समूह अरे भए ए र बीलाई सूचीकरण र समूह निर्माण विधिमा लेख्नुहोस् भनेको छ। एउटै क्वेसन दिएको छ अघिल्लोचोटिको जस्तै, एक नम्बरको जस्तै। अब सबभन्दा अगाडि हामीले ए भनेको लेख्नु पर्यो। ए भनेको के हुन्छ? ए र बीलाई सूचीकरण विधिमा लेख्दाखेरि ए भनेको हामीलाई यहीँ दिएछ 10 भन्दा सानो जोड सङ्ख्या भनेपछि 2 4 6 8 भयो। बी भनेको हामीलाई के दिएको छ? 10 भन्दा साना बिजोड सङ्ख्या भनेपछि 1 3 5 7 9 भयो। यो गरेपछि हाम्रो सूचीकरण विधिमा भइहाल्यो। अर्को हामीलाई समूह निर्माण विधिमा लेख्नुहोस् भनेको छ। त्यसको लागि हामीले त्यही हो, केही गर्नु पर्दैन। यहाँ दिएको क्वेसनमा एक्स is to x भनेर लेखिदिएपछि हुन्छ है त। एक्स is to x हेर, एक्स is to x एउटा 10 भन्दा सानो भनेर जस्ता जस्तै यही सार दिए हुन्छ। एउटा 10 भन्दा सानो जोड सङ्ख्याको समूह, एउटा 10 भन्दा सानो जोड सङ्ख्या हो लेखिदिए हुन्छ है त। यसरी एउटा 10 भन्दा सानो बिजोड सङ्ख्या हो भनेर लेखिदिए हुन्छ है त। यसरी लेखिदिइसके पछाडि यो पनि हामीले गर्न सकिहाल्छौँ। एकदम सहिलो थियो, तिमीहरूले क्लियरसित बुझ्यौ होला। यसरी यो क्वेसनलाई चाहिँ सल्भ गरिसके पछाडि हामीले क्लास 6 को कम्पलसरी म्याथको च्याप्टर 1 को सेट भन्ने चाहिँ च्याप्टरको चाहिँ कम्प्लिट सोल्युसन गरेर सिद्धाएको छौँ। मिश्रित अभ्यासदेखिबाट लिएर सबै एक्सर्साइजहरू सोल्युसन गरेर सिद्धाएको छौँ। अब आउने अर्को भिडियोमा हामी पाठ 2 पूर्ण सङ्ख्याहरूको चाहिँ एक्सर्साइज लिएर आउनेछौँ। पूर्ण सङ्ख्या भन्ने च्याप्टरको चाहिँ एक्सर्साइजको सोल्युसन लिएर आउनेछौँ। त्यसैले अहिलेसम्म चाहिँ तिमीहरूले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गरिहाल। तिमीहरूले च्यानललाई सब्सक्राइब गर्यौ भने चाहिँ हामीले पूर्ण सङ्ख्या भन्ने च्याप्टरको सोल्युसन हाल्ने बित्तिकै तिमीहरूले भिडियोको नोटिफिकेसन पाइहाल्छौ र तिमीहरूले हेर्न पाइहाल्छौ। त्यसैले च्यानललाई सब्सक्राइब गरेको छैनौ भने गरिहाल। आजको लागि चाहिँ यति नै भयो। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।